विदेशी एफडिआईहरू, विदेशी लगानी भन्दा नि विदेशमा रहेका नेपालीहरूको लगानी धेरै देखिन्छ। कतै कतै हाम्रो समस्याले गर्दा पनि हुनसक्छ, अलि गैर आवासीय नेपालीहरूको भूमिका कम भएको हामीले पाएका छौँ। यो क्रिटिसाइज गरे होइन मैले, जो अहिले सरस्वती हेर्नुभयो भने धेरै क्षेत्रमा लगानी गरेको गैर आवासीय नेपालीहरूलाई अझ इन्करेज गर्न जरुरत छ कि बाहिरका इन्भेस्टरहरूलाई लिएर आउन नि जुन एनआरएनहरूको भूमिका अझ महत्त्वपूर्ण रहन सक्छ। जस्तै म बेलायत बस्छु, बेलायतको कुनै इन्भेस्टरलाई कन्भिन्स गर्नको लागि मेरो भूमिका हुनसक्छ। त्यसले गर्दाखेरि मलाई एउटा लागेको त्यो भने, अर्को दोस्रो के भने कुनै पनि कन्ट्रीहरूबाट हाम्रो डेलिगेटहरू आउनुहुन्छ, इन्भेस्टरहरू आउनुहुन्छ भने त्यो देशको एम्बेसडरहरू, हाम्रो जो एम्बेसडरहरू हुनुहुन्छ उहाँहरूलाई लिएर आउँदाखेरि अझ इफेक्टिभ हुन्थ्यो भन्ने मलाई लाग्छ र त्यो सुझाव पनि मैले दिइसकेको थिएँ। र अहिले भर्खरै सुरु भएको छ, धेरै कमेन्ट गर्ने बेला छैन र यो सम्मेलन सफल रहोस् र यो सम्मेलनले देशमा लगानीको वातावरण खुला होस्। यतिसम्म कि हामी त के भन्छौँ भने ट्याक्स हेभन देश भनेर चाहिँ इन्भेस्टरलाई welcome गर्न सकोस् सम्मेलनले, त्यस्तै गरेर हामीले भिसा फ्री गरेर सबैलाई welcome गर्न सकोस्। नेपालीहरूले विदेशी पासपोर्ट लिएर यहाँ आयो भने नेपालीहरूले भिसा लगाउनुपर्छ, तर चाइनिज आएर आयो भने भिसा लगाउनु पर्दैन, भिसा फी तिर्नु पर्दैन। त्यस्तो फरक छ। यस्ता सम्मेलनहरूले त्यतातिर पनि ध्यान दियोस् भनेर भन्न चाहन्छु। विकसित देशहरूलाई बोलाउँदै गर्दा अथवा विकासोन्मुख देशहरूले धेरै कुराहरूमा फेसिलिटेट गरेका हुन्छन्, त्यो कारणले नै इन्भेस्टरहरू आउने गर्छ। अहिले हामी धेरै अफ्रिकाका देशहरूको उदाहरण हेर्न सक्छौँ, मध्यपूर्वका देशहरू हेर्न सक्छौँ, कति welcome गरिरहेको अवस्था हुन्छ। त्यो welcome गर्ने वातावरण अझै पनि बढाउन जरुरत छ। र मेन कुरा त्यो छ भने अर्को कुरो लगानीलाई सुरक्षित गर्न नेपाल गभर्मेन्टले अत्यन्तै सोच्नुपर्ने अवस्था छ। जसले रोजगारी सिर्जना गर्छ, त्यो रोजगारी सिर्जना गर्ने जति उद्योग धन्दा कल कारखाना चलाउने उद्योगीहरू हुनुहुन्छ उहाँहरूलाई संरक्षण गर्न नेपाल सरकार लाग्नुपर्छ, न कि अब यो कमायो दुई नम्बरी नै गऱ्यो भनेर भन्नुभन्दा पनि कसरी व्यापारीहरूलाई संरक्षण दिने र देशको विकास गर्ने भन्नेतिर लाग्नुपर्छ भन्ने मैले अलिक कठोर रूपमा बोलेँ।
देखाउनको लागि लगानी सम्मेलन गर्ने अनि त्यसपछि फेरि भोलिदेखि हामी चुप लाएर बस्ने हो भने यसको कुनै औचित्य हुँदैन। र हामीले के भनिरहेका छौँ भने जुन सेक्टरमा हाम्रो देशले लगानी गर्न सक्दैन, यहाँका जनताहरू त्यसमा आकर्षित छैनन्, ती ती सेक्टरमा चाहिँ हामी लगानी गरौँ। जुन सेक्टरमा हामी आत्मनिर्भर भइसकेका छौँ अथवा हामीले चाहिँ लगानी आफै गर्न सक्छौँ भने ती सेक्टरमा चाहिँ लगानी गर्न आवश्यकता छैन भन्दै अबदेखि चाहिँ लगानी सम्मेलन गर्दा सरोकारवालाहरू सबैलाई राख्ने एक ठाउँमा र कुन कुन कुरा होस् त्यो सेक्टर सेलेक्सन गर्नु पर्यो र सेक्टर सेलेक्सन गरिसकेपछि ती ती सेक्टरको मान्छेलाई मात्र हामीले बोलाएर अनि लगानी सम्मेलन गर्यो भने चाहिँ अलि भरपर्दो जुन बनाइएको छ राज्यले वैदेशिक लगानीको नीति, त्यो नीति अनुसार चाहिँ लगानी आउने वातावरण चाहिँ छैन। त्यस कारणले पहिला नीति नै सुधारेर हामीले अलिक सहज बनाउनु पर्यो अनि त्यसपछि होला।
इन्भेस्टमेन्टको वातावरण रहेछ कि भन्ने खालको एउटा एक खालको सन्देश चाहिँ यहाँ अहिले आउने मान्छेहरूको हेर्दाखेरि अब चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने खालको जस्तो देखियो। तर त्यसमा पनि जतिपय स्पिकरहरू थिए, प्यानलिस्टहरू छन्, सबैले हाइड्रो नै हाइड्रो भने, प्रधानमन्त्रीदेखि विदेशी मन्त्रीहरूदेखि एम्बेसडरहरूले। र नेपालमा जलविद्युतको चाहिँ अलिकति स्कोप छ र यदि साँच्चै नै सरकारले यसलाई लगानी मैत्री वातावरण बनाउने र लगानी मैत्री पोलिसीहरू बनाइदिने हो भने जलविद्युतको लागि लगानी चाहिँ थुप्रै आउने रहेछ भन्ने खालको एउटा त्यो सन्देश चाहिँ देखियो यसबाट। र अब सरकारले यसलाई मध्यनजर गरेर अब तुरुन्तै चाँडोभन्दा चाँडो अलिकति लगानी मैत्री बनाएर नेपाली निजी क्षेत्रलाई पनि समेटेर लगेर गर्ने हो भने अहिले सरकारले सोचेको 28,000 मेगावाट बनाउनलाई त्यति धेरै गाह्रो पर्छ जस्तो लागेन। र अहिले भारतमा बेच्ने भनेको छ, नेपालभित्र खपत गर्ने भनेको छ 13,000 मेगावाट। र त्यो सपनालाई पुरा गर्नलाई हामी तुरुन्तै सक्छौँ। र अब यो सम्मेलन सक्ने बित्तिकै सरकारले त्यही अनुसारले अगाडि बढ्नु पर्यो। सम्मेलन सक्ने बित्तिकै सबै कुरा सक्यो भने कहीँ पनि पुगिँदैन। त्यसले गर्दाखेरि सम्मेलन सक्ने सँगै हामी सबै नेपाली निजी क्षेत्र, नेपाल सरकार मिलेर यसलाई चाहिँ साँच्चै नै अगाडि बढाएर लिएर जाने हो भने भोलिको दिन अलिकति जलविद्युतको क्षेत्रमा अलिकति सुनौलो दिन जस्तो लाग्छ।